दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नागरिक उन्मुक्ति पार्टीद्वारा सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता। मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरेपछि पार्टी सरकारबाट बाहिरियो। निजामती सेवा विधेयकको कुलिङ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न राष्ट्रिय सभा बैठकमा सांसदहरूको माग। कुकृत्य गर्नेलाई कडा कारबाही गर्नुपर्नेमा जोड। स्पेनको औपचारिक भ्रमण पूरा गरेर प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार स्वदेश फर्किए। विकासका लागि वित्त सम्बन्धी सम्मेलनमा सहभागी हुन गएको थियो 29 सदस्यीय प्रतिनिधिमण्डल। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा गत सोमबारदेखि जारी। केन्द्रीय सदस्यहरूले धारणा राखेपछि सभापति शेरबहादुर देउवाले जवाफ दिने। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफ्ना दाजु जयकान्त राउतलाई उपाध्यक्षमा मनोनयन गरेपछि पार्टीभित्र तीव्र विरोध। परिवारवादले संस्थागत राजनीतिमा क्षति पुर्याएको नेता दीपक शाहको ठहर। भौतिक पूर्वाधार र पर्यटनमा लगानी गर्न मलेसियाका लगानीकर्तालाई उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गरे आग्रह। सरकार सहयोग र सहजीकरण गर्न तयार रहेको भनाई। रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको आरोपमा जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेमा कार्यरत सही कमल खड्कालाई हेडक्वार्टर झिकाइयो। लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै रासोपाले सञ्चालन गरेको छ हस्ताक्षर अभियान। नागरिक उड्डयन प्राधिकरण टुक्र्याउने दुईवटा विधेयक छिटो अघि बढाउनु पर्नेमा सांसदहरूको जोड। हवाई सुरक्षामा सुधारको अपेक्षा। आर्थिक वर्ष 82-83 देखि नियुक्त हुने कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुने अर्थ मन्त्रालयद्वारा सबै मन्त्रालय लगायतलाई परिपत्र। बागमती प्रदेशको बजेटमा आर्थिक मामिला तथा योजना मन्त्री कुन्दनराज काफ्लेले दादागिरीको शैली अपनाएको कार्यदलको प्रतिवेदनले औल्यायो। अनधिकृत योजनाहरू समावेश गरेको दावी। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटप्रति सत्ता पक्षसँगै प्रतिपक्षी दलहरूको विरोध। बजेट विभेदपूर्ण भएको भन्दै प्रदेशसभा बैठकमा मन्त्री कुन्दनराज काफ्लेप्रति कटाक्ष। धनुषामा तस्कर समूहसँगको झडपमा 6 जना सशस्त्र प्रहरी घाइते। तस्करबाट जोगिन सशस्त्रद्वारा 13 राउन्ड ग्यास सेल र 4 राउन्ड हवाई फायर। बाजा नेपालको सङ्गीत र आवाजको सारथी भएको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गलको भनाई। पालिकाद्वारा परम्परागत टोल, गुठी र खलहरूलाई आर्थिक अनुदान सहयोग। गर्मीयाम सुरु भएसँगै लामखुट्टेको टोकाइबाट हुने डेङ्गी संक्रमणको जोखिम बढ्दो। 73 जिल्लामा फैलियो डेङ्गी। नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङले अवैध पैसालाई वैध बनाउन प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा गरे प्रस्ताव। जसरी कमाए पनि भ्याट लगाएर निकाल्ने व्यवस्था गर्न माग। सुनमा लगाइएको 2% विलासिता कर र बहुमूल्य हिरा पत्थरमा 13% भ्याट खारेज गर्न माग गर्दै देशभरका सुन चाँदी व्यवसायी निरन्तर आन्दोलित। प्रष्ट नीति नियमावली पनि बनाउन माग। जिम्मा लिएको काम पूरा नगर्ने 11 निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने तयारी। 7 दिनभित्रमा लिखित स्पष्टीकरण पेश गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयको आग्रह। अफगानिस्तानको तालिबान शासनलाई मान्यता दिने रुसको निर्णय। अफगान विदेश मन्त्री अमीर खान मुक्ताकीले साहसी निर्णय भन्दै गरे प्रशंसा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर र खर्च सम्बन्धी वन बग ब्युटिफुल बिल अमेरिकी कङ्ग्रेसबाट पारित। ट्रम्पले हस्ताक्षर गरेपछि कानुन बन्ने। र एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल र घरेलु टोली उज्बेकिस्तान भिड्ने, शनिबार खेल हुने। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जिटिभी हेडलाईन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
जिटिभी हेडलाईन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।